श्रीमद्भगवद्गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 12 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, लोभ प्रवृत्तिरारम्भ कर्मणा समः स्पृहा रजस्ये तानि जायन्ते विवृद्धे भरतर्षभ। हे भरतवंशी अर्जुन, रजोगुण बढेमा लोभ, सांसारिक चेष्टा वा प्रवृत्ति, स्वार्थ बुद्धिद्वारा सकाम कर्महरूको आरम्भ, अशान्ति र विषय भोगहरूको लालसा, यी सबै उत्पन्न हुन जान्छन्। अत्यन्तै सुन्दर सुन्दर शब्दावलीहरू छन्। हजारौं पटक हेर्न, चिन्तन गर्न र ध्यान गर्न योग्य छन् यी शब्दहरू। म कहाँ छु र म अर्को गुणमा कसरी जाउँ? तमोगुणी रहेछु भने कमसेकम रजोगुणी बनौँ, र रजोगुणी रहेछु भने सत्वगुणको यात्रा प्रारम्भ होस्, र सत्वगुण मेरो जीवनमा आयो भने गुणातीतको लागि म प्रयास गर्न थालौँ। अब एकदमै स्पष्ट कोसेढुङ्गा, माइलस्टोन्स हुन् यिनीहरू अध्यात्मका। अध्यात्म मात्रै होइन, जीवन विकासका कोसेढुङ्गाहरू हुन्। म कति विकसित भएँ त भनेर नाप्ने छडीहरू हुन् यिनीहरू। कति मसँग लाल पूर्जा कति छ नाप्ने, ब्याङ्क ब्यालेन्स कति छ नाप्ने, अनुहार कस्तो भएको छ त्यो मात्रै नाप्ने, आफ्ना गुणहरूलाई पनि त नापेर हेर्नु पर्यो नि, समग्र व्यक्तित्वलाई पनि नापेर हेर्नु पर्यो। र यो नाप्ने क्रममा हेर्नु त भगवान कृष्णले कस्तो अद्भुत काम गर्नुहुन्छ। अर्जुनलाई जब रजस गुणको चर्चा गर्दै हुनुहुन्छ त्यतिखेर भरतर्षभ भनेर सम्बोधन गर्नुहुन्छ। हे भरतवंशी, यानि राजकाजको जुन काम छ त्यो सबै रजोगुण हो भनिसक्नुभयो शब्दबाट। तिमी रजोगुणी हौ, आफूलाई हेर, योभन्दा माथि जाऊ भनेर भरतर्षभ भन्ने बित्तिकै भनिदिइसक्नुभयो। त्यसपछि रजोगुण बढेमा के हुन्छ? लोभ बढ्दछ। एक एक शब्दलाई बडो संवेदनशील तरिकाले छामौँ, स्पर्श गरौँ। लोभ के हो? मसँग जे छ त्यो पुगेन भन्ने भावलाई लोभ भनिन्छ। र यदि लोभ राख्न चाहेमा जीवनभर रहन्छ, मेटाउन चाहेमा आजै मेटाउन सकिन्छ। एउटा कुरा त स्पष्ट छ कि जति भए पनि लोभ चाहिँ मान्छेको मरेन। हाम्रै आफ्नै जीवनको अनुभव हेरौँ न। जुन दिन आफूसँग केही थिएन बाल्यावस्थामा, त्यतिखेर कति खुसी थियो जीवन। आज धेरै कुरा छ होला, तर त्यो खुसी चाहिँ गयो। त्यही बाल्यावस्थाको खुसी किन्न खोज्दा खोज्दै मरेर जान्छ मान्छे। जुन खुसी बिना पैसामा आएको थियो, अब करोडौँ अरबौँले किन्न खोज्छ, नसकेर मर्छ। त लोभले मलाई केही पनि दिँदैन। लोभले मेरो अनुहार बिगारिदिन्छ, मेरो मन बिगारिदिन्छ, त्योभन्दा बाहेक केही पनि गर्दैन। र लोभले बिस्तारै बिस्तारै गरिबी पनि ल्याउँछ। अत्यन्तै धेरै लोभ बढ्यो भने व्यक्ति व्यापार व्यवसाय केही पनि गर्न नसक्ने हुन्छ। आफूसँग भएको कसरी खर्च गर्नु, अब अर्को आउँछ कि आउँदैन के थाहा। अत्यन्तै धेरै लोभी भयो भने व्यक्ति बिउ रोप्न पनि सक्दैन गएर, किनभने यो हातमा भएको बिउ फालिदिएर माटोमुनि फालिदिएर अर्को वर्ष फल्ने हो कि नफल्ने हो के थाहा। लोभ बढ्न थाल्यो भने खतरनाक स्थिति सिर्जना हुन्छ जीवनमा। र लोभको बडो चमत्कार छ, जति जति उमेर बढ्दै गयो उति लोभ बढ्दै जान्छ। लोभ र उमेरको धेरै पहिलेदेखि नै विवाह भएको छ, यी सँगसँगै बढ्छन्। एउटा उमेरसम्म त लोभ मसँग छ भन्ने थाहा पनि हुँदैन। त्यसपछि बिस्तारै जति मृत्युले प्रेम पत्र पठाउन थाल्यो उति मसँग भएको सिद्धिएला कि भन्ने डर हुन थाल्छ। ला, अब यो डर कति मिथ्या होला कि मृत्यु आइ नै हाल्यो भने घर के गर्नुहुन्छ? मृत्यु आइ नै हाल्यो भने अलिअलि भएको पैसा के गर्ने? मृत्युले लोभका वृत्तिहरूलाई सजग बनाइदिन्छ मृत्युको भावले, तर हामी देख्नै सक्दैनौँ।
त लोभ के हो? जे छ यसले पुग्दैन भन्ने भाव यो जिन्दगीभर रहन्छ, ध्यान दिनु होला। यो छ भने मेरो जीवनमा रजोगुण छ भन्ने बुझे हुन्छ। आफैलाई छाम्दै मम भन्दै गर्ने कुरा हो यो। कहीँ कसैलाई सोध्न गएर केही पनि हुँदैन। यहाँ त हरेक व्यक्तिले अर्कोलाई लोभी देख्छ। पत्नीलाई सोध्यो भने पति लोभी, पतिलाई सोध्यो भने पत्नी लोभी, बच्चा बच्चीलाई सोध्यो आमा बुवा लोभी, आमा बुवालाई सोध्यो फेरि अर्कै कथा आउँछ। त्यसकारणले आफूलाई हेर्ने विज्ञान हो अध्यात्म। अर्को के भन्नुहुन्छ? प्रवृत्ति। प्रवृत्ति भनेको के हो? केही गरिराख्ने बानी। कसैको केही गरिराख्ने बानी हुन्छ नि, गरिराख्छ ठिक छ, गरिराख्ने बानी हुन्छ कसैको, तर यसले जीवनमा यति ठुलो झन्झट ल्याउँछ कि चित्त कहिल्यै पनि शान्त हुँदैन, अशान्त मर्छ यो व्यक्ति। अब बाहिर संसारको हिसाबले त गरिराख्ने बानी राम्रै पनि हो, निरन्तर गरिरहेको छ, तर के हुन्छ भने गर्दा गर्दै अलि दिनमा यस्तो पाए हुन्थ्यो, मैले गरेको कारणले यस्तो फले हुन्थ्यो भन्ने फलाकांक्षा अत्यन्तै उच्च हुन थाल्छ र व्यक्तिले दुःख पाउन थाल्छ। गरिराख्ने व्यक्ति दुःख पाइराख्ने व्यक्ति हो, यो दुःख पाउँछ, अनिवार्य रूपमा दुःख पाउँछ। र सबभन्दा ठुलो दुःख कहाँ हुन्छ कि यो व्यक्तिको चित्तका वृत्तिहरू चलेका चलै गर्छन्। अब निर्विचार हुनै सक्दैन, शान्ति हुँदै हुँदैन, ओछ्यानमा पनि ऊ चलेको चलै गर्छ। गरिराख्ने बानी छ नि त, प्रवृत्ति हो। निद्रामा पनि चल्छ, यता र उता चलेको चलै गर्छ, त्यो प्रवृत्ति हो त्यो। र अर्को भन्नुहुन्छ कर्मणारम्भ, अत्यन्तै मिठो छ यो पनि। फल यस्तो यस्तो पाऊँ भनेर कुनै सङ्कल्पका साथ नयाँ नयाँ कर्म प्रारम्भ गर्छ यो व्यक्तिले, राजसी व्यक्तिले। ध्यान दिनु होला, कर्म गर्नु आफैमा रजस वृत्ति होइन। सात्विक व्यक्तिले पनि कर्म त गर्छ, तर सात्विक व्यक्ति के गर्छ भने मलाई कतिले पुग्छ, के गर्छ देखेर शान्तिको विश्रान्तिको समय पनि जीवनमा ल्याउँछ। रजोगुणी दौडिरहन्छ। र बडो मिठो शब्द छ यो, यस्तै यस्तै शब्द अध्याय 12 मा आएको थियो भक्ति योगमा, श्लोक 16 मा, अनपेक्ष सुचिर दक्ष उदासीनो गतव्यथः सर्वारम्भ परित्यागी यो मदभक्तः समे प्रियः। त्यहाँ पनि भगवानले भन्नुभएको थियो भक्तको लक्षण कस्तो हुन्छ त भन्दा कामना राखेर, फलको इच्छा राखेर कर्म आरम्भ गर्दैन। यसले कर्म त गर्छ तर भित्र फलको इच्छा हुँदैन। सफलता र असफलता दुवैप्रति समभाव राखेर मात्रै कर्म गर्छ मेरो भक्तले भन्नुभएको थियो। ठिक त्यही शब्द यहाँ पनि आयो अब, किनभने भक्तहरू निश्चित रूपमा सतोगुणी हुन्छन् त भक्तको लक्षण सतोगुणको लक्षणसँग मिल्न जान्छ। कर्मणारम्भ, मैले काम गर्दाखेरि ओहो सबैको हित हुन्छ यसले भनेर आफ्नो निजी आकांक्षा नराखिकन पनि काम गर्न सक्छु, तर मेरो निजी आकांक्षा जहाँ छ र त्यसकारणले कर्म प्रारम्भ गर्छु, त्यो कर्मले यसो हेर्दा त म बडो सफल भए जस्तो देखिन्छु, संसारको हिसाबमा म सफल हुन्छु, तर आफ्नो जीवनमा म परम असफल हुन थालिहाल्छु। किनभने त्यो कर्मले मलाई बाँधेको बाँधै गर्छ। अब रात दिन चिन्ता, नयाँ उद्योग खोलेको छ, नयाँ व्यवसाय छ, नयाँ काम छ, नयाँ परियोजना प्रोजेक्ट छ। नगर्ने भनेको होइन है, न महर्षि व्यास, न भगवान कृष्ण, न मेरो नगर्ने भन्ने कुनै आग्रह छ। कुनै पनि कर्म गर्दाखेरि सामूहिक हितलाई ध्यानमा राखेर कर्तव्य कर्म जति गर्दाखेरि जीवनमा आनन्द र शान्ति फलित हुन सक्छ त्यति कर्म गर्नु। 24 घण्टा दौडेको दौडे गर्ने कर्महरू जुन आफ्नो स्वार्थ केन्द्रित छन्, यी कर्मले हामीलाई डुबाउँछन्। एवं हामी यस्तो नाउमा चढेका छौँ जुन नाउमा हजारौँ प्वाल छन्। अब नदीभित्र छिर्दा छिर्दै थाहा हुन्न, एकछिनपछि तलको पानी छिर्छ, र जुन नदीबाट यो नाउले मलाई पार पुर्याइदिन्छ भन्ने मलाई थियो, त्यही नाउले मलाई त्यही नदीमा डुबाइदिन्छ। त्यसकारणले राजसी व्यक्तिहरू डुब्छन् डुब्छन्। कुनै पनि राजसी शान्त भएको र शान्तपूर्वक मरेको पनि आजसम्म कसैले पनि खबर ल्याएको छैन, कसैको जीवनमा भएकै छैन। स्पृहा, स्पृहा भनेको के हो? सुखको आशा। यस्तो गर्न पाए सुख हुन्थ्यो है, यस्तो गर्न पाए सुख हुन्थ्यो है भन्ने आशा। हेर्नुहोस्, जीवनको नियम उल्टो छ। सुख खोज्न हिँड्यो दुःख आउँछ, दुःख अनिवार्य रूपमा हात लाग्छ। किनभने म सुख खोजिरहेको छु भने एउटा कुरा के थाहा हुन्छ भने सुख मसँग छैन भन्ने थाहा हुन्छ, नत्र किन खोजेँ? जब म आफै भन्दैछु म सुख खोजिरहेको छु, यानि मसँग सुख छैन, म आफै सुख छैन भन्दैछु भने कहिले मेरो जीवनमा सुख आउला त? त्यसकारणले स्पृहा शब्द अत्यन्तै गहिरो छ। आफ्नो लागि म यति सुख पाऊँ भन्ने चाहनाका साथ गरिएका कर्म, अर्को नयाँ कर्म गरेर जीवनमा सुख आउने होइन। जीवनमा सुख त भित्र छ, त्यसलाई अनुभव गर्न सक्नुपर्छ। र जीवनमा परम सुख त्यस दिन आउँछ जुन दिन म भित्रबाट परम शान्त हुन्छु। त्यस दिन सानो कर्म गर्दा पनि ठुलो परिणाम आउँछ। त्यस दिन म भिखारी हुन्न, त्यस दिन त म सम्राट बन्ने बाटो खुल्छ। रजसे तानी जायन्ते विवृद्धे भरतर्षभ। र के भन्नुहुन्छ कि यो स्पृहा सकाम कर्महरू, एउटा शब्द छुटेछ, सम भनेको शान्ति वा निश्चलता, निस्तरङ्गता भन्नुहुन्छ कि असमह हुन्छ, कर्मणा असमह। असम भनेको भित्र मन भड्किरहन्छ राजसी व्यक्तिको, जति गरे पनि पुगेन कि, के भएन कि, कहीँ बिग्रिया छ कि, कस्तो छ कि भनेर भुटभुट भुटभुट हुन्छ नि, एउटा हुटहुटी चलिरहन्छ भित्र। अघिल्ला श्लोकहरूमा आएको थियो कि राजसी व्यक्तिलाई दुईटा कुराले बाँध्छन्। एक त के के थियो? पहिलो थियो विषय, दोस्रो सङ्ग। विषय भनेको के हो? यो कुरा पाउन पाए हुन्थ्यो भन्ने भाव। ध्यान दिनु होला ल, कसरी म रजस वृत्तिबाट बाहिर निस्किने त? र रजस वृत्तिले पुरै मनुष्यतालाई खाइसकेको छ। हामी सबै दितिका सन्तान भएका छौँ र हामी मध्ये कति दनुका सन्तान पनि भएका छौँ। पुरै मनुष्यता रजसको एउटा चपेटामा छ, बडो खतरनाक चपेटामा छ पुरै मनुष्यता। तर म मनुष्यता रजसको चपेटामा छ भनेर म मद्दत गर्न हिँडेँ भने म त्यति बेरसम्म मद्दत गर्न सक्दिनँ जबसम्म म आफै शान्त हुन्न। म रोगी छु भने अरूको त्यही रोग निदानको बाटो खोल्न सक्दिनँ। यदि मलाई बाटो थाहा थियो, निराकरणको बाटो थाहा थियो, त्यो रोगबाट मुक्ति हुने बाटो थाहा थियो भने त मैले पहिले आफ्नै जीवनमा प्रयोग गर्थेँ नि त। र यस्तो अन्धो दौडमा छ मनुष्य, ओहो कस्तो नराम्रो दौडमा छ, बिचरा नभन्नु होला। पहिले आफू शान्त भएपछि मात्रै अरूलाई मद्दत गर्न सकिन्छ, त्योभन्दा पहिले कहिले पनि मद्दत गर्न सकिँदैन। जसको आफैसँग धन छैन उसले अरूलाई के धन दिन्छ? अरूलाई धन दिनको लागि सबैभन्दा पहिलो शर्त हो कि मसँग धन हुनुपर्छ। यो पुरै मनुष्यता अशान्त छ, तर यो मनुष्यतालाई आजको व्यक्तिले केही पनि गर्न सक्दैन। अरू त अरू हेर्नुहोस् त, साधनामा धर्ममा गुरुसँग लागेपछि पनि मान्छे भड्किरहेको छ, गरी यो गुरु, गरी ऊ गुरु, गरी यो साधना, गरी ऊ साधना, कहाँ पुग्ने? नजानु भनेको होइन, तर यो वृत्ति जुन छ नि, यो राजस्व वृत्ति हो।
धनमा पनि त्यही गरेको थियो, यसले लोभ जन्माइरहेको थियो, नयाँ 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 भनेर स्पृहा जन्माइरहेको थियो, असमह भइरहेको थियो। र साधनामा पनि ठिक त्यही हुन्छ। त्यो दुईटा कुरा, एउटा त विषय, अर्को सङ्ग। म भित्रबाट यस्तो कुरा पाउन पाए हुन्थ्यो भन्ने सोच छ भने यो सोच नै मेरो दुःखको कारण हो। केही पाउनको लागि कर्म गर्ने होइन। मसँग यति धेरै छ, भगवानले दिएको जीवन छ, हातखुट्टा छ नि, यस कारणले कर्म गर्ने आनन्द लिने हो। कर्म खेल बन्नुपर्छ, कर्म उत्सव बन्नुपर्छ। कर्म विषयको लालसा बन्यो भने त्यो कर्मले डुबाउँछ। यति फरक हो, सानो फरक हो। त कर्म गर्दाखेरि मलाई यस्तो चाहिएको छ यस कारणले गर्छु होइन। चाहिएको कुरा त मलाई आज यो चाहिएको छ, भोलि अर्को चाहिन्छ, मर्ने बेलासम्म फेरि अर्कै चाहिन्छ, कहिल्यै छुट्दैन त्यो। र मनुष्य जीवन खेर जान्छ। सन्तहरूले प्रयोग गर्नुहुन्छ शब्द अचाह। रजोगुणबाट बाहिर निस्कनु छ भने मलमको नाम हो अचाह। आफ्नो चाहना बन्द गरिदिनुहोस्। कर्म गर्न मजा आउँछ, यस कारणले कर्म गर्ने। पहिलो यो विषय। दोस्रो सङ्ग। सङ्ग भनेको के हो? जे छ त्यसप्रति गहिरो पकड हुन्छ। अब धन छ, व्यक्तिहरू छन्, ओहो यस्तो समातेर राखेको छ, कहीँ कतै स्वतन्त्रै छैन। भएका कुरा जालान् कि, खर्च होला कि, सिद्धेला कि, नपाउला कि, ओहो कस्तो होटुटी हेर्नुहोस् त। पहिलो कुरा त मेरो चिन्ताको कारणले मैले सम्पत्ति कमाएकै होइन। हामीलाई एउटा भ्रम छ भित्र कि म ओहो मेरो सम्पत्ति जाला कि खर्च होला कि भनेर खुब धेरै चिन्तित थिएँ, यस कारणले धनी भएको होला कि भन्ने भ्रम छ। यो धनले आएको होइन। जति बराबर म भित्रबाट शान्त भएर कर्म गर्न सक्थेँ त्यति बराबर धन आएको। धन पनि त्यही शान्तिबाटै जन्मिएको, अशान्तिबाट कुनै पनि धन आजसम्म नजन्मिएको थियो, नजन्मिनेछ भविष्यमा। तर एउटा बिन्दुमा गइसकेपछि मेरो शान्तिको कारणले धन कमाएको मैले भन्ने बिर्सिन्छौँ र धन कमाउँदा कमाउँदै अशान्त हुन सिक्छौँ र एउटा भ्रम पर्छ कि ओहो म लोभी भइनँ भने, मैले जतन गरिनँ भने, यो बिग्रेला कि भनेर सोचिनँ भने, यी मान्छेलाई नियन्त्रण गरिनँ भने त मेरो जीवनमा सबै खेर जान्छ भन्ने लाग्छ र सबै कुरालाई पक्रेर बस्छु म, च्याप्पै समातेर बस्छु। यसलाई सङ्ग भनिन्छ। देवर्षि नारदले नारद भक्ति सूत्रमा लेख्नुहुन्छ, भगवानको भक्तिको योग्य को हुन्छ त? भन्दा उहाँ के भन्नुहुन्छ, तत्तु विषय त्यागात सङ्ग त्यागच्च। विषय र सङ्ग यी दुईटा कुराको जसले त्याग गर्न सक्यो त्यो व्यक्ति भक्तिको लायक हुन्छ। त्योभन्दा पहिले जीवनमा भक्ति जन्मिँदैन। विषय भनेको मलाई केही पाउनु छ, सङ्ग भनेको पाएको कुरो गुमाउनु छैन। प्रकृतिले र परमात्माले मेरा कर्महरूको आफै फल दिँदै लैजान्छ, परिणाम दिँदै लैजान्छ। मेरो जीवनमा जे धन आउने हो, जे सम्पत्ति आउने हो, म अशान्त भएर आउने होइन, जति शान्त छु त्यस कारणले आउने हो, त हामीले भनिसक्यौँ। त्यस कारणले आफ्नो जीवनलाई नजिकबाट हेर्न जरुरी छ। स्वतन्त्रता छोड्न सिक्नुपर्छ। धनको त कुरा छोडिदिउँ, कसैले मलाई केही भन्यो भने पनि हामी वर्षौँ वर्षौँ बोकेर बस्छौँ। त्यसलाई तत्काल मैले छोड्न सकौँ। हेर्नुहोस्, पाउने क्षमताभन्दा ठुलो छोड्ने क्षमता हो, प्राप्तिभन्दा ठुलो त्याग हो, त्यागभन्दा ठुलो केही छैन, जन्मभन्दा ठुलो मृत्यु हो। जन्म मेरो हातमा थिएन, त्यो प्राप्ति हो। मृत्यु त्याग हो, मृत्यु त मेरो हातमा छ, कसरी मर्ने भन्ने मेरो हातमा छ। म रुँदै जन्मिएँ होला, तर यस्तै रुँदै गरी मरौँ त म?
आज म रोइरहेको छु, चित्तमा कुनै पनि प्रकारको उद्विग्नता छ, अशान्ति छ भने पक्का पनि म मर्दाखेरि यही हाल हुन्छ मेरो, र मेरो जीवन असफल हुन्छ। रजस्ये तानि जायन्ते विवृद्धे भरतर्षभ। हेर, यी सबै कुराहरू तिम्रो रजस प्रवृत्तिबाट जन्मिन्छन् अर्जुन, बडो सजग हौ। जीवनले जे दिएको छ त्यसको सम्मान गर्न र स्वीकार गर्न सिक। यो बाहिर दिएको धन सम्पत्ति त केही होइन, जीवनले त आफै जीवन दिएको छ, जीवनले मैलाई दिएको छ। हेर्नुहोस् त, मलाई अस्तित्व दिएको छ, म छु भन्ने भाव दिएको छ। कति दिने जीवनले योभन्दा बढी। जीवनमा गहिरेर हेर्ने हो भने, 1000वटा सूची बनाउने हो भने के छ के छैन, यसमा त्यो अभाव मुस्किलले 10वटा होला, 990 त मैले पाएकै कुरा छन्। भिखारी भन्दा भिखारी पनि राजा भन्दा पनि धनी छ यहाँ, यदि बुझ्यो भने। यो कुनै बाहिरको सिद्धान्त तर्क होइन है, यो जीवनको व्यवहारिकता हो। भित्र यस्तो गहिरो खजाना लुकेको छ, तर राजस्व वृत्तिले खजाना नै भेट्न दिँदैन। त्यो लोभले, त्यो कर्मले, त्यो प्रवृत्तिले, त्यो अत्यन्तै चञ्चल चित्तले, त्यो भित्रको चाहना, सुखको इच्छा किन काम गरिरहेछ भन्दा सुख खोज्न काम गरिरहेछ। पक्का पनि एउटा कुरा अरू जे होस् नहोस्, यो व्यक्ति सुखी चाहिँ हुँदैन जीवनमा। सुख खोज्ने होइन, सुख अनुभूति गर्ने हो। खुसी खोज्ने होइन, खुसीभित्र जन्मिने रहेको छ, त्यसलाई अनुभूति गर्ने हो, महसुस गर्ने हो। अङ्ग्रेजीमा भन्ने भने अटेन गर्ने, अब्टेन गर्ने, रिसिभ गर्ने होइन, रियलाइज गर्ने हो, एक्सपेरियन्स गर्ने हो। हामीलाई जति कुरा चाहिन्छ, जति गुणहरू चाहिन्छ, ती सबै हामीभित्र दिएर पठाइएको छ। रजसको वृत्तिले विचार चलेका चले गर्छन्, दौडेको दौडे गर्छ रात दिन, र जीवनभित्र लुकेको गरिमा कहिल्यै प्रकट हुँदैन। पछि गएर कमाउला खाउला भनेर राखेको धन सम्पत्ति केही पनि अर्थै छैन। अझ आजको युगमा त मान्छे स्वास्थ्यप्रति सजग हुन थाले। धन नहुँदा धेरै खान्थे, धन कमाउन थालेपछि खानकी घट्दै घट्दै जान्छ। किन सजग हुन थाले मान्छे? अब स्वास्थ्यप्रति सजग हुँदाखेरि दौडधुपको बेलामा 22, 25, 30, 35, 40 वर्षको उमेरमा जुन दौडधुप थियो त्यतिखेर अलिक बढी खान्थे। अलिकति धन भइसकेपछि खाने सामग्रीहरू आधा मात्रै होइन, एक तिहाईमा झर्छन्। र व्यक्ति अलिकति पनि बुझ्ने भयो भने सुख सुविधाको अर्थ देख्न छोड्छ। जुन दिन धन आयो त्यस दिन सुख सुविधाको अर्थ पनि देख्न छोडिन्छ। अब को त्यो धन कसले खाने, कसले खर्च गर्ने, कसले प्रयोग गर्ने, त्यो धन कहाँ लैजाने? त्यही चेतना 20 वर्ष अगाडि आएको भए यो रजोगुणले व्यक्तिलाई खान त खाँदैन थियो, व्यक्ति शान्त हुन्थ्यो। शान्ति परम मूल्यवान हो, प्रेम मूल्यवान हो, भित्रको आनन्द मूल्यवान हो। बाहिरको संसार त भित्रको कुरा अनुभव गर्न बनेको मात्रै हो। बाहिरको संसारको त्योभन्दा बढी प्रयोजन केही पनि छैन। संसार सिँगारेर जीवनमा केही पनि सिँगारिँदैन। जसुकै सिँगार्नु, जसुकै तिहार मनाउनुहोस्, जसुकै नयाँ वर्ष मनाउनुहोस्, भित्र सब थोत्रोको थोत्रो, पुरानोको पुरानो हुन्छ। मान्छे उही छ, दिन उही छ, मान्छेका दुःख उही छ, वर्ष नयाँ कसरी भयो?
नयाँ वर्ष हुनको लागि त व्यक्ति नयाँ हुनु परेन, बाहिरको नयाँ वर्षले के गर्छ? त्यो त पात्रो फेरिएको हो, पात्रो फेरिएर कहीँ जीवन नयाँ हुन्छ? नयाँ वर्षको शुभकामना होइन, नयाँ पात्रोको शुभकामना भने हुन्छ। केही पनि छैन त्योभन्दा गहिरो बाहिरका कुराहरूमा केही पनि छैन, गहिराई नै छैन। तर एकपटक भित्रको रजस वृत्ति टुट्यो र भित्र छर्लङ्ग देख्न सक्ने भयो भने फेरि बाहिर जे भयो त्यसैले आनन्द दिन्छ। यो होइन कि 84 व्यञ्जनले मात्र आनन्द दिन्छ, रुखा सुखा बस साधारण भोजन पनि परम तृप्तिदायी हुन्छ। हेर्नुहोस् त, खोजेको त त्यो हो नि, तृप्ति खोजेको हो नि, परम तृप्तिदायी हुन्छ। त्यसपछि धेरै सामग्री चाहिन छोड्छ। धेरै सामग्रीको अर्थ पनि हुँदैन। पहिले त कमाउन दुःख, कमाइन्जेल दौड, त्यसपछि फेरि साँचेर राख, साँच्नुको दुःख, कसरी लैजाला कि, मर्ने बेला समेत झगडा होला कि, कहीँ तलमाथि गर्लान् कि, के गर्ला कि, ओहो मर्ने बेलासम्म दुःख त्यसको। बहुत गहिरो जालमा रजोगुणी पर्छ। यो जाललाई बेलैमा देख्न सक्नुपर्छ। अत्यन्तै गहिरो बुद्धि, गहिरो विवेक चाहिन्छ यो जाललाई देख्न। एकपटक देख्यौँ भने फेरि हाम्रो धनार्जन गर्ने क्षमतामा ह्रास आउँदैन, कमी आउँदैन, तर उपभोग गर्ने क्षमतामा अत्यधिक वृद्धि आउँछ। भित्रको आनन्दको क्षमतामा अत्यधिक वृद्धि आउँछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।